हामीसँग दुईटा बाटो भन्छौँ हामी। अज्ञानताको कारणले के पनि भन्छौँ भने स्वर्ग बास हो, त्यो होइन। स्वर्ग र वैकुण्ठ भनेको अलग अलग धाम हो। स्वर्ग कस्तासम्म जान सकिन्छ भने स्वर्गमा गएर फेरि पुनः पनि यहाँ आउनुपर्ने हुन्छ। हामीले मानव कालमा जानी नजानिकन धर्म पनि गरेका छौँ, पाप पनि गरेका छौँ। त्यस कारणले गएर स्वर्गमा हामीले जति दिन धर्म गर्छौँ त्यति दिन त्यहाँ उपभोग गरिसकेपछि फेरि पुनः यो मर्त्यलोकमा आउनु पर्दछ। तर वैकुण्ठ गए हाम्रा पितृ भने मात्रै आफ्नो इच्छाले फेरि यहाँ आइन्छ, नत्र आनन्दले वहीँ बसिन्छ। त्यसकारण आफ्ना पितृलाई वैकुण्ठ वास गराउनका निमित्तमा जो आज भक्तजनहरूले कीर्तन आरम्भ गर्नुभएको छ, उहाँहरूका सम्पूर्ण पितृहरू वैकुण्ठमा गएर बसेर हाम्रा यहाँ रहेका उहाँका सन्तति दाजुभाइ इष्टमित्र गाउँले सरसमाज सबैलाई राम्रो किसिमको आशीर्वाद दिएर नारायण राम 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 सबलाई शान्ति मिल्नेछ।
हाम्रो अब यहाँको हलिडाँडा लम्सार एउटै सेरीफेरीको टोल हो होइन त? एउटै सेरीफेरीको टोल, एउटै सेरीफेरीको टोलमा एउटा हाम्रो राम्रो भजने थिए साथी। आज अलिकति व्रत अरखपान गरेर अनि पेटलाई चाहिँ पचाउनको लागि बसिरहनु भएको छ। सकेसम्म फुर्ती देखाउनुहुन्थ्यो, केही समय पछाडि फेरि तङ्ग्रिएपछि आइहाल्नुहुन्छ। तर उहाँ नहुन्जेलसम्मको लागि यो ठाउँको इज्जत त राख्नु पर्यो नि, परेन त? अब सबैले इज्जत राख्नु भन्दा सकिँदैन होला। अब वडा अध्यक्षलाई आएर गर गर भनेर भन्दा के पत्तो लाग्छ, जानेकै छैन। अब अलिअलि जानेको अध्ययन पनि गरेको सबै सर समाजले पनि मानेको। नारायण राम राम लहाई हर्क सर।
ल है, जानु पर्यो है सर।
यतैतिर आउनुहोस्, थोरै दुःख पाउनुहोस्।
ठुलो धुन्धुकारीको बाँकी भनिदिउँ त।
नारायण सके एक दुई शब्द भन्दा पनि भयो, नाच्दा पनि भयो, स्वर मिसाए पनि भयो। राम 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 इच्छा अनुसार। हर्क सर मनमा विचार गर।
मात्रै दुईटा अरब। नारायण राम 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 सबलाई स्वागत छ। लम्सार गाउँमा भजन भन्ने ठाउँमा नारायण ब्रह्मा महादेव शक्ति रूप फेरि सारा सृष्टि जसले दियो उनै शेष साई भिर भई बसिरहन् मनभित्र आई। नारायण राम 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 जो छौ सर्वात्मा। चराचरको सृष्टि भरको नारायण। अब मैले धेरै कीर्तन गर्दिनँ, यहाँ ठुला ठुला पनि भजने टोलीहरू आउनु भएको छ, धेरै साथीभाइसँग भेटघाट भयो, यो मुख देखाउन मात्रै अगाडि आयो, यहाँहरू चाहिँ हुर्क्यो, यहाँहरू चाहिँ बढियो। अब मैले थोरै के भन्न चाहेँ भने हाम्रो आत्मीय मित्र बलबहादुर आलेजीले आफ्ना स्वकीय पिता, स्वर्ग जानुभएका पिता माता अनि तीन कुलसम्मका अगाडिका आफ्ना पितृका निमित्तमा यस कलियुगमा आज हरिकीर्तन आरम्भ गर्नुभएको छ। उहाँहरूका सम्पूर्ण पितृलाई वैकुण्ठ वास गर्नका निमित्तमा हाम्रा यो कलियुगमा सबैभन्दा ठुलो भजन र कीर्तन हुन्छ। यो कलो केशव भनेर श्लोकै छ। अब यो कलियुगमा कीर्तन सुन्नुभन्दा ठुलो कुरो अरू केही हुँदैन। यहाँहरूलाई आज ठुलो भाग्यले अवसर मिलेको छ, यो जहाँ तहीँ मिल्दैन। हजुरहरूलाई नमिलेको छ भने घरमा बिमारी पर्न सकिन्छ, भने तल कहीँ जानु पनि पर्ने हुन्छ। यो अवसरले मात्रै मिल्छ, नत्र यो सबैलाई मिल्दैन। नारायण हे राम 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 सुनाउ सबैले। जम्मा भई हामीसँग दुईटा बाटो भन्छौँ हामी। अज्ञानताको कारणले के पनि भन्छौँ भने स्वर्ग वास हो, त्यो होइन। स्वर्ग र वैकुण्ठ भनेको अलग अलग धाम हो। स्वर्ग कस्तो सम्म जान सकिन्छ भने स्वर्गमा गएर फेरि पुनः पनि यहाँ आउनुपर्ने हुन्छ। हामीले मानव कालमा जानी नजानिकन धर्म पनि गरेका छौँ, पाप पनि गरेका छौँ। त्यस कारणले गएर स्वर्गमा हामीले जति दिन धर्म गर्छौँ त्यति दिन त्यहाँ उपभोग गरिसकेपछि फेरि पुनः यो मर्त्य लोकमा आउनु पर्दछ। तर वैकुण्ठ गए हाम्रा पितृ भने मात्रै आफ्नो इच्छाले फेरि यहाँ आइन्छ, नत्र आनन्दले वहीँ बसिन्छ। त्यसकारण आफ्ना पितृलाई वैकुण्ठ वास गराउनका निमित्तमा जो आज भक्तजनहरूले कीर्तन आरम्भ गर्नुभएको छ, उहाँहरूका सम्पूर्ण पितृहरू वैकुण्ठमा गएर बसेर हाम्रा यहाँ रहेका उहाँका सन्तति दाजुभाइ इष्टमित्र गाउँले सरसमाज सबैलाई राम्रो किसिमको आशीर्वाद दिएर नारायण हे राम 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 सबलाई शान्ति मिल्नेछ। नारायण।
ए अलि अलि यता सरौँ, त्यहाँ छ खाली ठाउँ छ त, अलि त सरौँ न, सरौँ न, अलि सरौँ न, सरौँ, त्यहाँ ठाउँ छ त।
यसरी कुनै समयमा आफ्नै साथीभाइ वारी पारी हरिकीर्तन भर्खर भर्खर सिकेका थियौँ।
हो त्यसरी, हो त्यसरी सरेर मिलेर बसौँ त।
समय परिस्थितिले कोही बेसी झऱ्यौँ, कोही खोज झऱ्यौँ, कोही पारी भयौँ, कोही वारी भयौँ। अहिले हतपत भेट हुँदैन। यस्तै हरिकीर्तनका समयमा, बिहे भोजका समयमा हाम्रो भेट हुन्छ। त्यस कारणले आज भेट भएको एउटा अवसर हो। यो अवसरले यहाँहरू सबैका लगाउनेका मात्रै होइन, सुन्नेका, भन्नेका, हेर्नेका, देख्नेका सबैका पितृहरू सरासर वैकुण्ठमा वास भएर तपाईँ हामी सबैलाई राम्रो फल मिल्नेछ।
यो कलियुगमा सत्ययुगमा जस्तो हजार वर्ष तपस्या गर्नु पर्दैन। कलियुगमा त मात्रै चार अक्षरले नारायण भन्दाखेरि मुक्ति मिल्दछ। त्यो नारायण भन्नका निमित्तमा पनि समय लिनु पर्दैन।
होला होइन
घाँस काट्दा पनि भन्न सक्नुहुन्छ, बाटो हिँड्दा पनि भन्न सक्नुहुन्छ, भाँडा माझ्दा पनि नारायण भन्न सक्नुहुन्छ, सुत्दा बस्दा हिँड्दा घुम्दा जतिखेर पनि नारायण अक्षरले नारायण राम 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 भजौँ सीताराम।
होला उन्न इला होइन।
नारायणको कीर्तन लीला नारायण
राम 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 मुरी मुरी धन्यवाद। हर्क सर आउनुभयो, दुई चार चरण गाउनुभयो।
मानेन भन्छन् अहिले।
नारायण सधैँभरि चलाइरहेको जिब्रो एकछिन हाम्रो अगाडि चलाउँदा नहुने कुरै भएन। नारायण राम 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 कस्तो सुहागो, ढाका टोपी लाएको हर्क सरले गाएको।
नमस्ते दर्शकवृन्द, यहाँहरूलाई एभरेस्ट पोस्ट एचडीमा हार्दिक स्वागत छ। हाम्रो यस्तै राम्रो फरक फरक भिडियो हेर्नलाई हाम्रो एभरेस्ट पोस्ट एचडीलाई सब्सक्राइब गर्नुहोस्, साथै नजिकै भएको नोटिफिकेसन बेललाई पनि दबाउनुहोस् ताकि हामीले भिडियो अपलोड गर्न साथ यसको नोटिफिकेसन तपाईलाई जानेछ र तपाईले हाम्रो भिडियो सुरुमा हेर्न पाउनुहुनेछ। एभरेस्ट पोस्ट एचडीलाई सब्सक्राइब गर्नुहोस् र म फेरि पनि भन्न चाहन्छु, सब्सक्राइब अवश्य गर्नुहोला है त। हवस् त, धन्यवाद।